सबैभन्दा पहिले आजको नयाँ पत्रिकातर्फ लागौं। मासिक 30 रुपैयाँ तिर्न नसक्दा गरिबको घरमा बिजुली काटिन्छ, अरबौं बक्यौता नतिर्ने उद्योगीलाई भने छुट शीर्षकमा पहिलो खबर छ। करिब 16% विद्युत उपभोक्ता परिवार गरिबीको रेखामुनि छन्। समयमा महसुल नतिरे उनीहरूलाई 5 देखि 25% जरिवाना गर्दै 60 दिनमा लाइन काटिन्छ। 2079-80मा मात्रै साना तथा मझौला उद्योग सहित यस्ता 1,75,000 उपभोक्ताको लाइन काटिएको छ। तर लोड सेडिङका बेला ठूला उद्योगीले डेडिकेटेड र ट्रङ्क लाइन मार्फत सेवा लिएका 61 उद्योगको 21 अर्ब 30 करोड प्रिमियम महसुल मध्ये सरकारले 13 अर्ब 5 करोड मिनाहा गरिसक्यो। बाँकी 8 अर्ब 26 करोडमा पनि सहुलियत वा मिनाहाको प्रपञ्च हुँदैछ। सरकारले प्राधिकरणलाई किन दिएन लिखित निर्देशन शीर्षकमा पनि अर्को खबर छ भने बक्यौता नउठाई लाइन जोड्न निर्देशन दिए नियमन आयोगका अध्यक्ष रामप्रसाद धितालले शीर्षकमा अर्को खबर छ। यस्तै प्राधिकरणलाई कर्मचारीको साथ बक्यौता नउठाई लाइन जोडे आन्दोलन गर्ने चेतावनी दिएका छन्। लुम्बिनी प्रदेशमा आचार्य मुख्यमन्त्री शीर्षकमा अर्को खबर नयाँ पत्रिकामै छापिएको छ। एमाले संसदीय दलका नेता लीला गिरीलाई पन्छ्याएर उपनेता चेतनारायण आचार्यलाई लुम्बिनी प्रदेशको मुख्यमन्त्री बनाएको छ। बागमती प्रदेशमा लामा मुख्यमन्त्री बन्दै अर्को खबर छ। बागमती प्रदेशमा आज कंग्रेसका बहादुर सिंह लामा मुख्यमन्त्री बन्दैछन्। संविधान संशोधनबारे प्रधानमन्त्रीको मार्गचित्र सबै दलसँग परामर्श, सहमति नभए प्रक्रिया शीर्षकमा अर्को खबर छ। संविधान संशोधनको एजेन्डासहित कंग्रेससँगको सहकार्यमा प्रधानमन्त्री बनेका केपी शर्मा ओलीले सबै दलसँग परामर्श गरेर संविधान संशोधन गर्ने प्रतिबद्धता जनाएका छन्। रोकिएन विमानस्थलबाट हुने मानव तस्करी, दुबई मात्रै दैनिक 250 महिलाको तस्करी शीर्षकमा अर्को खबर छ। दुबई भनेर लगिएको कुवेत पुर्याइएको छ भने 18 घण्टा काम 70 वर्षीय वृद्धबाट यौन शोषण भएको खबर पनि छ भने नेपाल फर्किन माग गर्दा 9 महिनासम्म बन्धक भएका छन्। तीन खालका एजेन्ट नेपालमा सक्रिय बनेको खबर छ। यस्तै नयाँ पत्रिकापछि अब हामी आजको हिमालय टाइम्सतर्फ लागौं। संसदमा प्रधानमन्त्रीको आक्रोशपूर्ण जवाब, संसदीय मर्यादामा बस्न सांसदहरूलाई चेतावनी शीर्षकमा अर्को खबर छ। प्रधानमन्त्री केपी शर्मा ओलीले सदनमा आफूमाथि अनावश्यक लान्छना लगाइएको भन्दै रोष प्रकट गर्नुभएको छ। मधेसमा श्रृङ्खलाबद्ध जघन्य अपराधका घटना, पूर्व राज्यमन्त्री रायको घरभित्रै हत्या शीर्षकमा अर्को खबर छ। पूर्व राज्यमन्त्री रामचन्द्र रायको हत्या भएको छ। सर्लाहीको चन्द्रनगर गाउँपालिका 1 रतनपुर स्थित आफ्नै निवासमा आइतबार राति 80 वर्षीय रायको हत्या भएको छ। हिमालय टाइम्समै अर्को खबर छापिएको छ। सुनिल शर्मालाई उन्मुक्ति शीर्षकमा नेपाली कंग्रेसका सांसद एवं मेडिकल कलेजहरूका सञ्चालक डाक्टर सुनिल शर्माको प्रमाणपत्र विवादमा मुद्दा नचल्ने भएको छ। लुम्बिनीको मुख्यमन्त्रीमा एमालेका आचार्य नियुक्त शीर्षकमा हिमालय टाइम्सले पनि खबर छापेको छ भने सहकारी प्रकरणबारे स्थानीय तहसँग विशेष समितिको छलफल शीर्षकमा पनि खबर छ। सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिले सहकारीका सम्बन्धमा स्थानीय तहसँग छलफल गरेको छ। हिमालय टाइम्सपछि कान्तिपुर दैनिक हेरौं, किन रोकियो मौद्रिक नीति शीर्षकमा पहिलो खबर छापिएको छ। राष्ट्र बैंकले तयारी पूरा गरेर मौद्रिक नीति सार्वजनिक गर्ने योजनाका साथ गत शुक्रबार बिहान 8 बजे सञ्चालक समितिको बैठक बोलाएको थियो। तोकिएकै समयमा बैठक बस्यो, तर मौद्रिक नीति भने आएन। पूर्व राज्यमन्त्री रायको हत्या प्रहरी सुराकविहीन शीर्षकमा कान्तिपुर दैनिकले पनि खबर छापेको छ। टाउकोमा धारिलो हतियार प्रयोग गरिएको र रगतले लतपतिएको अवस्थामा फार्म हाउसमा शव फेला परेको छ। अंग्रेजी सिक्दै आमाहरू शीर्षकमा अर्को खबर छ। घले गाउँमा होमस्टे चलाइरहेका 60 वर्षसम्मका आमाहरू यति बेला विदेशी पाहुनासँग बोलीचाली गर्न सक्ने हुन अंग्रेजी सिकिरहेका छन्। यो लमजुङको खबर हो। कान्तिपुर दैनिकपछि अब हामी आजको गोरखापत्रतर्फ लागौं। ट्रङ्क डेडिकेटेड विद्युत महसुल विवाद, प्रयोग गरे बापतको महसुल असुल हुन्छ, प्रधानमन्त्री केपी शर्मा ओलीको भनाइलाई पहिलो प्राथमिकता दिएको छ भने सिमकोट हिल्सा सडकको सिमकोट 2 को ठेहे गाउँको चम्चमुखी आधारभूत विद्यालयमा बाल विकासमा अध्ययनरत विद्यार्थी विश्रामको समयमा कक्षा कोठामा सुत्दै गरेको विद्यार्थीको फोटो फिचर छापिएको छ। विद्यार्थी धेरै र कक्षा कोठा साँघुरो भएपछि विद्यार्थीहरू कोचिएर बस्नुपर्ने बाध्यता रहेको छ। वैदेशिक व्यापारमा संकुचन, 15 खर्बको आयात, 1.5 खर्बको निर्यात शीर्षकमा गोरखापत्रमा अर्को खबर छ। मुलुकको समग्र वैदेशिक व्यापारमा संकुचन आएको छ।
तलब समायोजनको गृह कार्य शीर्षकमा अर्को खबर छ। सर्वोच्च अदालतको फैसला अनुसार निजामती कर्मचारीको तलब मिलान गर्नका लागि अहिले अध्ययन भइरहेकाले अहिले नै कुन तहका कर्मचारीको कति तलब वृद्धि हुन्छ भनेर भन्न सकिने अवस्था नभएको जनाइएको छ। गोरखापत्रपछि अब हामी आजको राजधानी दैनिकतर्फ लागौं। विश्वका 134वटा मुलुकसँग 14.5 खर्बको व्यापार घाटा शीर्षकमा पहिलो खबर छापिएको छ। गत आर्थिक वर्ष 2080-81मा 17 खर्ब 45 अर्ब 36 करोड रुपियाँको वैदेशिक व्यापार हुँदा 1 खर्ब 52 अर्ब 38 करोड रुपियाँको मात्रै वस्तु निर्यात हुन सकेको छ। साउदीमा रोजगारदाताले नै बनाउँछन् नेपालीलाई गैर कानुनी शीर्षकमा अर्को खबर राजधानी दैनिकमै छापिएको छ भने प्रधानमन्त्री ओलीले प्रतिपक्षी सांसदलाई गाली गरेको भन्दै पुनको नियमापत्ति शीर्षकमा अर्को खबर राजधानी दैनिकमै छापिएको छ। अन्नपूर्ण पोस्टमा यातायातमा 2 दिनदेखि सर्भर डाउन, देशभर सेवा ठप्प शीर्षकमा खबर छ। 2 दिनदेखि सर्भर डाउन हुँदा देशभरको यातायात कार्यालयका सेवा ठप्प भएका छन्। कर्णालीका पालिकामा छिर्यो बेरुजुको रोग शीर्षकमा अर्को खबर कभर स्टोरी छापिएको छ। पालिकै बीच आर्थिक अराजकता, फजुल खर्चमै सकिन्छ करोडौं बजेट। कर्णाली प्रदेशको खबर थियो। झुट बोलेको भन्नेलाई प्रधानमन्त्रीको जवाफ, जताभावी नबोल्नु शीर्षकमा पनि खबर छापिएको छ भने पूर्व राज्यमन्त्री राईको हत्याको खबरलाई पनि अन्नपूर्ण पोस्टले छापेको छ। यस्तै आजको मध्याह्न राष्ट्रिय दैनिकतर्फ लागौं। कोकिन तस्करीको ट्रान्जिट बन्दै नेपाल शीर्षकमा खबर छ। नेपालसँग छैन जाँच्ने प्रविधि, फाइदा उठाउँदै एजेन्टहरू रहेका छन्, पक्राउ पर्छन् भरिया, भेटिँदैनन् मुख्य नायके शीर्षक रहेको छ। मध्याह्न राष्ट्रिय दैनिकले संसदमा गरम सुनिए प्रधानमन्त्री शीर्षकमा पनि खबर छापिएको छ भने वैदेशिक रोजगार विशेषमा संख्या 100 समस्या समाधानका लागि व्यवसायीहरू दौडधुपमा शीर्षकमा खबर छापिएको छ। यस्तै विपद व्यवस्थापनको उपाय खोज्न संकल्प प्रस्ताव शीर्षकमा पनि मध्याह्न राष्ट्रिय दैनिकले खबर छापेको छ।